झन्डै 51 जना साथीहरूले यसमा मान्य साथीहरूले संशोधनको सरी अस्वीकारको प्रस्ताव दर्ता गर्नुभएको छ। यस हिसाबले पनि झन्डै 3 घन्टा जति त्यहाँ समय लाग्नेछ। मान्य मन्त्रीजीहरूले त्यसको जवाफ दिनु पर्यो अर्को 2 घन्टा। आज सबै हामी लगातार बैठकलाई अगाडि बढाउँदाखेरि पनि झन्डै 11 बजेसम्म जान सक्ने जस्तो एउटा परिस्थिति पनि यो देखियो। एउटा यो व्यवहारिक कारण पनि भयो। अर्को कुरा, आजको कार्यसूचीमा रहेको अध्यादेशसँग सम्बन्धित विषय सरकारले अर्को दिनका लागि छलफल गर्ने गरी कार्यसूचीबाट हटाउने प्रस्ताव गरेपछि त्यही अनुसारको अगाडि बढ्यो र सामान्यतया सरकारी बिजनेसमा सरकारले छलफल कहिलेकाहीँ तलमाथि गर्न सक्छ। यो नियमित प्रक्रिया हो, असाध्यै सामान्य प्रक्रिया हो र यो अध्यादेशसँग जोडिएर कहिलेकाहीँ प्रसङ्गहरू बाहिर केही विवेचनाहरू पनि हुन्छन्। कतै केही अध्यादेशसँग सम्बन्धित विषयको निर्णयमा पुग्नका लागि पनि काहीँ असहजता हो कि, यी विषयमा काहीँ केही समस्या छैन। दुवै हाउसबाट सरकारले जारी गरेको अध्यादेश जो संसदमा टेबल भएको छ, निर्णयार्थ प्रस्तुत हुँदाखेरि स्वाभाविक प्रक्रियाबाट सरल प्रकृतिबाट स्वीकृत हुने कुरामा कुनै समस्या छैन। आज यही व्यवस्थापकीय केही कारणहरूले गर्दाखेरि नै यो कार्यसूचीबाट हटाइएको हो, अरू केही कारण छैन। अब भोलि अलिकति फेरि चाप नै छ, कार्यसूची चाप नै भएको कारणले गर्दा आइतबार या सोमबारसम्ममा यो कार्यसूचीमा चढ्नेछ। हामीले सरकारका मान्य कानुन मन्त्रीजीलाई पनि भनेका छौँ, भोलिको कार्यसूचीमा चाहिँ यो हामीले राख्न सक्ने संसदको हामीले अलरेडी सेट भइसकेको अवस्था छ। आइतबार या सोमबार को तालिकामा समावेश गर्न सकिने गरीको छलफल गरौँ भन्ने छ। यिनै कुरा भएको छ।